नमस्कार दर्शकवृन्द, अनि हार्दिक स्वागत गर्न चाहन्छु म सरोज अधिकारी। यति बेला हामी फिल्मी पार्टी टिभी अन्तर्गत रहेर तपाईँहरूलाई निर्भयको सुटिङ स्थलमा के कस्ता गतिविधि भइरहेछौँ भन्ने कुरालाई प्रत्यक्ष जानकारीको क्रममा छौँ र यति बेला चाहिँ मसँग प्रत्यक्ष कुराकानी गर्नुको लागि नेपालको एउटा सुपरहिट नायिका र फिल्मी जगतमा एउटा केही नयाँपन दिनुपर्छ र नेपाली फिल्मलाई माया गर्नुपर्छ सबै हामी नेपालीले भन्ने एउटा उद्देश्य राख्नु भएको एउटा चाहिँ नेपाली फिल्मलाई चाहिँ असाध्यै माया गर्ने नायिका निता ढुङ्गाना हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई म अबको क्रममा तपाईँहरूसँग राख्ने क्रममा छु। हजुर नमस्कार, स्वागत छ यहाँलाई फिल्मी पार्टी टिभीमा।
नमस्ते, Thank you.
अनि अलिकति तपाईँसँगको कुराकानी गर्नु मन लाग्यो मलाई। कस्तो लागिरहेछ चितवन बसाइ चाहिँ तपाईँलाई?
चितवन बसाइ रमाइलो छ, राम्रो छ होइन। चितवन त मलाई पहिलेदेखि मनपर्ने ठाउँ हो र मेरो जन्मस्थलको अलिकति नजिक पनि पर्यो, हेटौँडा हो मेरो घर चाहिँ, नजिक पनि छ, त्यस कारणले राम्रो लाग्छ। तर अहिलेको यो समयमा चाहिँ पानी र गर्मीले चाहिँ बहुत सताइरहेछ, सुटिङलाई अलिकति डिस्टर्ब गरिरहेछ होइन, अलिकति गाह्रो पनि भइरहेछ। सो रमाइलो भइरहेछ काम गर्दै जाँदा।
म निर्भयकै कुरा गर्न चाहेँ। तपाईँले योभन्दा अगाडि धेरै फिल्म खेल्नु भएको थियो, अन्य फिल्ममा र यो निर्भयको सुटिङमा चाहिँ, निर्भयको फिल्ममा चाहिँ तपाईँलाई डिफ्रेन्ट के लागिरहेछ अलिकति?
सबै कुरा डिफ्रेन्ट छ, किनभने यो फिल्ममा चाहिँ डिरेक्टरदेखि लिएर मेरो को आर्टिस्ट हिरो निखिल उप्रेतीजीदेखि लिएर प्राय सबै टेक्निसियनहरूसँग मैले फर्स्ट फर्स्ट टाइम काम गरिरहेको छु होइन। निखिल दाईसँग पनि मेरो फर्स्ट हो, एज अ डिरेक्टर मधुसूदन भट्टराईसँग नै मेरो फर्स्ट हो। सो सबै कुरा डिफ्रेन्ट छ र कथावस्तु नै डिफ्रेन्ट र मैले आफूले पाएको क्यारेक्टर पनि डिफ्रेन्ट, एउटा टिचरको क्यारेक्टर मैले निर्वाह गरेकी छु। सबै कुरा फरक नै छ यो चलचित्रमा चाहिँ।
जसो कि तपाईँले योभन्दा अगाडिका क्रममा जुन जस्ता किसिमका सुटिङहरू गर्नुभएको थियो र यो लोकेसन चाहिँ चितवनलाई नै निर्भयले चुज गर्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? आफ्नो क्यारेक्टरलाई चितवनलाई नै चुज गर्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
होइन, मेरो क्यारेक्टरलाई चितवन चुज गरेको होइन कि फिल्ममा चाहिँ अब क्लाइमेक्स गर्ने कुरा भएपछि क्लाइमेक्स त्यही अनुसारको एउटा प्लानिङ, एउटा कन्सेप्टमा बनेको भएर चितवन बेस्ट हुन्छ भनेर चाहिँ यो गरेको हो, क्यारेक्टरलाई हेरेर होइन। सो त्यो क्लाइमेक्समा चाहिँ यो लोकेसन सुट भएर चाहिँ हामी अहिले सौरामा छौँ, चितवनमा छौँ।
यसको मतलब अन्य कुनै स्थानमा सुटिङ गरिएको भए पनि खासमा चाहिँ तपाईँको क्यारेक्टरलाई केही असर गर्दैन थियो?
गर्दैन, किनभने यो त एउटा फिल्म हो। हामीले अब काठमाडौँ यतिन्जेल मेबी 30 दिन 35 दिनदेखि दिन त हामीले काठमाडौँमै खिचिरहेका थियौँ र क्लाइमेक्सको लागि चाहिँ यो लोकेसन सुट भएर हामी यहाँ आएको, क्यारेक्टरलाई प्रब्लम छैन।
निखिलसँग चाहिँ तपाईँको चाहिँ पहिलो सुटिङ पनि भन्नुभयो, पहिलो फिल्मको पहिलो सुटिङ भन्नुभएको छ। के डिफ्रेन्ट लागेको छ अन्य हिरोमा र निखिलमा अलिकति चाहिँ डिफ्रेन्ट के लागेको छ तपाईँलाई?
सबैमा आफ्नो विशेषता हुन्छ होइन, सबैजना फरक फरक किसिमको हिरोहरू हुनुहुन्छ। मैले काम गरेको सबैको आर्टिस्टको कुरा गर्नुपर्दा अब निखिलजी छुट्टै प्रकारको मान्छे हुनुहुन्छ, अलि सभ्य हुनुहुन्छ, राम्रो हुनुहुन्छ, काम गर्दै जाँदा कोअपरेट गरिदिनुहुन्छ। मभन्दा धेरै सिनियर आर्टिस्ट हो उहाँ, उहाँसँग काम गर्न पाउँदा आफैलाई भाग्यमानी पनि सम्झिन्छु। एक त सुपरस्टार नायक हुनुहुन्छ, सो खुसी लाग्छ। हामी रमाइलो तरिकाले जिस्किँदै सरसल्लाह गर्दै तिमी यो गर, यो गरौँ, हामी यो गरौँ भनेर हामी सल्लाह गरेर काम गर्छौँ। सो खुसी नै लागिरहेछ सँगै काम गर्न पाउँदा।
यसको मतलब निखिलजीसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त हेर्नु हरेक कलाकारसँग हुनुपर्छ होइन, निखिल दाईसँग मात्र होइन। As a performance, as a जोडीको हिसाबले चाहिँ I'm satisfy.
अनि त्यसपछि अलिकति सभ्य पनि हुनुहुन्छ भन्नुभएको छ निखिलजी, अनि अन्य हिरोहरू चाहिँ अलिकति असभ्य भन्ने त्यो भनाइ हो तपाईँको?
सबैजना सभ्य हुनुहुन्छ, क्वेसनलाई क्रस नलानु होइन, सबैजना राम्रो हुनुहुन्छ। अब सबै मेरो लागि एउटै हो, तर अहिले निखिल दाईसँग काम गर्दाखेरि उहाँ एज ए धेरै सिनियर भएर पनि मलाई भर्खर आएको त हो नि म त उहाँको अगाडि त, तर पनि कति कोअपरेट गर्ने, कति सपोर्ट गर्ने हुनुहुन्छ त्यो भन्न खोजेको मैले।
अनि चाहिँ नेपाली दर्शकले रुचाउँदाखेरि सधैँ जीवन लुइटेलसँग देखिरहेको तपाईँलाई होइन, अब चाहिँ जीवनजीसँग फेरि नयाँ फिल्महरू छैनन्, केही गर्नु भएको छैन?
छ, जीवनसँग एउटा त साइन नै भइसक्यो, उजेली भन्ने छ होइन, त्यो चलचित्रमा म काम गर्दैछु जीवनसँगै र अरू साथसाथै छन् दुई तिनवटामा कुरा पनि भइरहेछ, मेबी गर्छु होला, भट्टाभट आउँदैछ जीवनसँग मेरो चलचित्र।
अनि त्यसपछि तपाईँ जस्तो नेपाली क्षेत्रमा नेपाली चाहिँ अलिकति नेपालमा चाहिँ नेपाली फिल्महरूलाई अलिकति नरुचाउने कन्सेप्ट छ, यो कन्सेप्टमा चाहिँ तपाईँले निर्भयमा नेपाली फिल्म हेर्नुपर्छ है भन्ने कन्सेप्ट चाहिँ कसरी चाहिँ सार्न सक्नुहुन्छ नेपाली कलाकार, नेपाली चाहिँ जति दर्शकहरूलाई?
अब एउटा कुरा के भन्यो भने नसुहाउने र दर्शकले चाहिँ माया नगर्ने नेपाली फिल्मलाई अहिले यो गलत साबित छ, किनभने राम्रो फिल्म डेफिनेटली चलिरहेको छ, मन पराइरहनु भएको छ होइन। अब कुनै फिल्म नचल्नु या राम्रो फिल्मले पिकअप नलिनु त्यो एउटा दुर्भाग्य, ब्याड लक। त्यस कारणले त्यो कुरामा म सहमत छुइनँ अहिले, किनभने धेरै दर्शकहरूले नेपाली फिल्म हेर्नुहुन्छ, माया गरिदिइरहनु भएको छ। र निर्भय मार्फत चाहिँ अब यो एउटा कमर्सियल मुभी हो, होल कमर्सियल मुभी हो, मसलादार मुभी हो, एक्सन छ, लभ छ, रोमान्स छ, सबै कुरा छ। त्यस कारणले पनि यो चलचित्र चाहिँ इन्टरटेनको लागि हेर्नै पर्छ जस्तो लाग्छ मलाई। सो सबै विशेषताहरू यो फिल्ममा छ। त्यस कारणले सबै नेपाली दर्शकहरूलाई म के भन्न चाहन्छु भने मेरो अलिकति पछाडि अब रिलिज हुने चलचित्र पनि हो यो। अब मेरो यही फर्स्ट रिलिज हुँदैछ, मेबी अरू चलचित्र पेन्डिङमै छ। सो आशा छ दर्शकहरूले कुर्नुहुन्छ मलाई र मेरो चलचित्रलाई। धेरै राम्रो बन्ने कोसिसमा छौँ हामी, बनाउने कोसिसमा छौँ निर्भय चाहिँ।
अनि नेपाली समाजले निर्भयबाट चाहिँ एक्चुअली पाउने चिज चाहिँ के हो? यो फिल्म हेर्नु नै पर्ने चाहिँ किन हेर्नुपर्छ भन्नुहुन्छ?
अब किन हेर्नुपर्छ? इन्टरटेनको लागि हेर्नुपर्छ। हल्का फुल्का सन्देश 100% हरेक फिल्ममा एउटा न एउटा त म्यासेज त हुन्छ नै होइन।
जस्तो म्यासेज हुन्छ नि, पोजिटिभ म्यासेजहरू।
सायद नभएको कमै फिल्ममा हामीले देख्छौँ। 100% छ यो फिल्ममा पनि धेरै म्यासेजहरू छ दिने। मेन गरी चाहिँ म्यासेज भन्दाखेरि पनि बुझ्नको लागि भन्दा पनि इन्टरटेनको लागि मान्छेले चलचित्र हेर्ने हो र यो चलचित्रले दर्शकहरूलाई एकदमै इन्टरटेन गराउँछ, त्यो म विश्वासका साथ भन्न सक्छु।
अन्त्यमा नेपाली चाहिँ जो पनि यति बेला चाहिँ फिल्मी पार्टी टिभी हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
फिल्मी पार्टी टिभी हेर्दै गर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई तपाईँहरूकै माया, तपाईँहरूकै सपोर्ट र तपाईँहरूकै हात शिरमा राखेर आज यो निता ढुङ्गाना यो स्टेजमा छ। माया गरिदिनु, सपोर्ट गरिदिनु। मेरो आगामी चलचित्र जसरी गएका चलचित्रहरूलाई मन पराइदिनु भयो, निता ढुङ्गानाले यो स्थानमा ल्याइदिनु भयो, आउने चलचित्रहरूलाई पनि माया गरिदिनु, सपोर्ट गरिदिनु र सम्पूर्ण नेपाली फिल्म हेरिदिनु हुन भन्न अनुरोध गर्छु। Thank you so much.
धन्यवाद हजुरलाई।
Thank you.